आवश्यक छैन भनेर इन्जिनियरले यहाँदेखि चाहिँ लाउँ भनेर फेरि यो खालको होइन, दाँतमा राम्रो आएन होइन।
जोखानाले नराम्रो।
नेट पेएबल भनेको 7,41,000 छ। टोटल यो कामको मूल्याङ्कन गर्दा चाहिँ 17,40,200।
पैसा मध्ये श्रमदानबाट 9,98,760 16 र बाँकी।
उमेर कति तपाईँको? कति वर्ष पुग्नुभयो?
दर्शकवृन्द नमस्कार। अहिले म धरान 16 को नौलो बस्तीमा आइपुगेको छु र यहाँ चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङ साथसाथै वडा धरानका वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू को उपस्थिति रहेको छ। र जुन यो केही दिनदेखि अड्किएको यो चाहिँ 16 नम्बर वार्डको नौलो बस्तीको ग्याबिङ वालको विवाद जुन भइरहेको थियो, त्यसले गर्दाखेरि अरू चाहिँ पनि संरचनाहरू निर्माण सम्पन्न भइसकेको पनि त्यो फाइलहरू रोकिएको थियो र यो विवादले गर्दाखेरि रोकेको अवस्था थियो। र अहिले आज चाहिँ यसको लागि गाँठो फुकाउनको लागि चाहिँ र मेयर हर्क साम्पाङले यो 16 नम्बर वार्डको ग्याबेल वालको बजेट जबसम्म निकासा हुँदैन, फर्चेट हुँदैन, तबसम्म अरू पनि फाइलहरू अगाडि बढ्दैन भनेर जुन अडान लिनुभएको थियो, सोही बमोजिम निकै कसरतपछि, निकै समयपछि यो आज चाहिँ सुरु हुन गइरहेछ। नौलो बस्तीको ग्याबेल वालको चाहिँ यहाँ कामहरू फर्चोट प्रक्रियालाई सुचारू गर्नको लागि चाहिँ यहाँ स्थानीयहरूबाट चाहिँ मुचुल्का उठाइराख्नु भएको छ। अहिले मेयर हर्क साम्पाङसहित धरानका कार्यपालिका सदस्य, वडा अध्यक्षहरू लगायत सबैजनाको उपस्थितिमा चाहिँ यहाँ स्थलगत भिजिट गर्न, स्थलगत हेर्नको लागि, निरीक्षण गर्नको लागि चाहिँ यहाँ ग्याबेल वालको निरीक्षण गर्नको लागि अहिले यहाँबाट निस्किराख्नु भएको छ। दर्शकवृन्द, यो तपाईँहरूले देखिरहनु भएको छ, यो ग्याबेल जाली रहेको छ र यो जुन 16 नम्बर वार्डको यो ग्याबेल जालीको विवाद रहेको थियो र यो चाहिँ अस्ति यो चाहिँ नौलो बस्तीको यो जुन बहुभाषिक पाठशाला रहेको छ, त्यो पाठशालालाई पनि संरक्षण गर्ने र नौलो बस्तीलाई नै संरक्षण गर्ने उद्देश्यका साथ यो चाहिँ ग्याबेल वाल लगाइएको थियो, ग्याबेल जाली लगाइएको थियो र त्यसैमा चाहिँ हजुर यो जाली मात्रै हो होइन, यो जालीहरू मात्रै होइन, हजुर ए तल्लो हो।
जाली जाली चाहिँ हो यसकै रोका चाहिँ भएको होइन त अहिले।
ल चाहिँ यसरी यो फाइल रोकिएको थियो र आज चाहिँ विशेष गरेर सबैको सहमतिमा आज यो चाहिँ फाइल अगाडि बढ्न गइरहेको छ र आज नियमअनुसार आज चाहिँ 24 गते अन्तिम दिन, चेक काट्ने अन्तिम दिन भएकोले गर्दाखेरि पनि आज जसरी भए पनि यो विवाद मिलाउनु पर्छ, टुङ्ग्याउनु पर्छ भन्ने उद्देश्यले चाहिँ रहेछ।
अहिले रोका गरिएको छ।
यो चाहिँ अस्ति नबाँडेको भए यता झन् खतमै भन्नु तिनीहरू त्यस्तो भइसक्यो भने चाहिँ हो।
खै ए सुरज सर यता आउनु यता।
खोइ हाम्रो प्रकाशजी खोइ हत्तेरी अन टाइम
सुरज सर कि प्रकाश सर?
प्रकाशजीले हेर्नु भएको रहेछ।
झन्सार आउने भनेको त यार, किन ढिलो गरेको साथीले?
अब भन्ने कुराहरू वडा अध्यक्षज्यूहरूको के छ, सदस्यको यहीँ भनिहालौँ।
मेयर साहबले भनिहाल्छ। अब इन्जिनियर साहब हाम्रो सुरज सर पनि हुनुहुन्छ, सरको अध्यक्ष हुन्छ।
हामी सुनौँ ल। सुरज सरले भन्दा भयो भने अब प्रकाश सरले कहिले पर्खिनु, यहाँ वडामा उहाँ तल काम धेरै छ।
सुरज सर।
रमेश दाइ।
गरेर कहाँ हुन्छ यहाँ हेर्नु त, तपाईँले गर्दा अड्किरहेछ काम। यो चाहिँ यस्तो भयो कि अब यो यसरी तक्ला तक्ला झऱ्यो होइन, झरिसकेपछि यो चाहिँ अति आवश्यक थियो क्या। हाम्रो अध्यक्षज्यूले पनि थुप्रोचोटि भन्नुभयो,
सोह्र अध्यक्षज्यू, म त
16
यता आउनुहोस् न, यता आउनुहोस् न।
यहाँ आउनु पऱ्यो।
अनि हाम्रो सबैको सर्वे अनुसार चाहिँ यो गर्नुपर्ने भयो।
तपाईँ चाहिँ बिच आउनु पऱ्यो।
यो चाहिँ यहाँदेखि यसरी लागेको छ क्या, सबैजना आउनुहुन्छ।
तपाईँ डाइरेक्ट हुन्छ नि।
म आउँछु, म आइहालेँ।
यो सम्झाउँदा सम्झाउँदा सोह्रै सुक्यो मेरो त।
भन्ने आजै हो, खोज्ने आजै हो।
यो सम्झाउँदा सम्झाउँदा सोह्रै सुकेछ।
सोह्र सुकिसक्यो।
यसको तल पनि एक छ क्या, यसको तल एक लेयर। यो चाहिँ अस्ति बाढी आएर यहाँनिर हानेर पुरेको।
भएको छु।
इनकेस यो नलगाएको भए हाम्रो यहीँ हानिदिन्थ्यो होइन, यहीँ हानिदिन्थ्यो। अब यो त पुरा हेर्नु न, यहाँसम्म यो त ओभरफ्लो भएर झन्डै आएको छ। यो सबै यो अनि यो चाहिँ यहाँदेखि उता तलसम्म लगाएको। यो चाहिँ यो पल्लोपट्टिको चाहिँ यतैको व्यक्तिगत लगाएको रहेछ।
यहाँदेखि मुनि मात्रै हो।
यो छ नि, यो यहाँदेखि उँधो हो क्या, यहाँ तल पनि एक लेयर है। कता गयो? ए के अरे अम्बिकाजी आउनु नि यता, कता तपाईँ त्यता पर कुदिनेको के छ? यहाँ पनि होइन, यो तल पनि खनेर हेर्दा हुन्छ। यहाँ तल पनि एक लेयर लगाएर चाहिँ यो 3 लेयरमा होइन आएको कुरा हो। र यो चाहिँ ती 3 लेयर तलसम्म लगाएको छ, यहाँ तलसम्म यसै छ। अब त्यो प्राविधिकले किन यस्तो के गरेछ, कहाँ गएको छ?
प्राविधिक आउँदैछ।
प्रकाश त अघि आएको त।
त्यसो गर्नु हुँदैन नि, के को 15 नम्बरको उसले यहाँ बुझाउनु पऱ्यो नि त, कति थान के लाग्यो भनेर यत्रो भन्नु पऱ्यो। आँखै आँखा छ संसारको होइन, मैले त भन्ने कुरा हो।
अहिले हामी तलसम्म हेर्दै गरौँ न।
हेरौँ ल।
यो कुरा त बुझाउनु पर्छ।
यो चाहिँ हेर्दै हेर्नु। अनि संसारको आँखा पो त उहाँहरूको क्यामेरा त हामीलाई त फेरि संसारभरिबाट वाच गरिरहेको छ, के गर्दो रहेछ। लु आउनुहोस् है तलसम्म हेर्नुहोस् त।
र अहिले प्राविधिक प्रकाशजीलाई पर्खिने काम भइरहेको छ र त्यो मेयरको साम्पाङले यहाँ भनिसक्नु भएको छ। यहाँ 3 लेयरको चाहिँ ग्याबेल वाल लागेको थियो, अहिले चाहिँ बाढीले गर्दाखेरि एउटा लेयर चाहिँ पुरिएको छ र यसरी काम भएको थियो। दर्शकवृन्द, काम भएको छ, भएको कामलाई ए यहाँ छ सर,
यो चाहिँ ठाडै भएकोले यहाँ नलगाएको, इन्जिनियरले सल्लाह दिएको त्यो ठाडै छ त्यहाँ आवश्यक छैन भनेर इन्जिनियरले यहाँदेखि उँधो चाहिँ लाउँ भनेर फेरि यो खालको होइन गरिरहेको।
हजुर। ए र यसरी धरान उपमहानगरपालिकाका ए हजुर
यहाँ मुनि पनि एक लेयर छ होइन, यहाँ अहिले खनेर हेर्दा पनि हुन्छ यो अस्ति बर्खामा एउटा यो नलगाएको भए हाम्रो आँगन सबै जान्थेछ, यता हाम्रो तलको पहाड
भनेपछि 3टा लेयर रहेको छ र एउटा लेयर र निकै ठुलो बाढी जुन आएको थियो त्यसले चाहिँ एउटा लेयर चाहिँ यो मुनि पनि रहेको छ, 3टा लेयर देख्नुहुन्छ यहाँहरूले। र यहाँको काम भएको हो, काम नभएको होइन, काम भएको छ। यहाँ चाहिँ अब निकै ठुलो विवाद भएको थियो। यहाँ चाहिँ श्रमदानले काम सकिएको भनेर चाहिँ जुन किसिमले भएको कुरा भनिएको थियो, श्रमदानले काम सकिएकोमा हामीले किन फर्चेट गर्ने भन्ने विवाद भइरहेको थियो।
के अरे क्यामेराले देखाउनु
तर र यहीँसम्म चाहिँ काम भएको छ।
यहाँसम्म र यहाँ मैले अघि भने नि तल पनि एक लेयर छ भने यी हो क्या, यो लेयर चाहिँ खन्दै जाँदा माथिसम्म देखिन्छ।
ए 3 स्टेप रहेछ र 3टा लेयर यहाँहरूले देख्न सक्नुहुनेछ।
यो तल एक, यो एक र यो त्यो तल 3को लगाएको छ, माथि यो चाहिँ नि कतिको त्यो इन्जिनियरले भन्छ, यो चाहिँ 2को होला, यो चाहिँ कतिको हो।
3 लेयर छ, 3 लेयर, 3 स्टेप।
यसरी। Any questions? मिडियाको क्वेसन छ भने पनि डर लाग्छ।
कति लाग्यो के भन्ने कुरा चाहिँ प्राविधिकसँग बुझ्नु होला है, फेरि त्यो चाहिँ हामीलाई थाहा हुँदैन।
प्राविधिकले भन्छ, अहिले
प्राविधिक आउनु भएको थिएन,
आउनु भएको
आइहाल्छ
आउनु भएको थियो, कता निस्किनु भयो, फेरि आइहाल्नु।
प्राविधिक र हाम्रो योजना शाखाको किरण भोजन
सर्ट टाइप जानुभयो होला।
है। उहाँहरूलाई अहिले चाहिँ मिडियाले सोध्नु है, प्राविधिक कुरा चाहिँ हामीलाई नसोध्नु।
मेयर साहब, यो यतापट्टिको यो हजुर हजुर, यतापट्टिको खाल्टो छ नि यो झरेको प्लग वाल, यसमा चाहिँ हामीले के गरिन्छ? यसैले
अब यसैले यस्तो खालको आयो,
थाम्ने हो, यसलाई पनि व्यवस्थित गर्नुपर्ने देखिन्छ नि।
अब यहाँ यता देखा परिन्छ जस्तो लागेन। अब
तलतिर मेयर पार्कको तार जाली पनि,
त्यो चबाउँदाखेरि ढुङ्गा पऱ्यो कि दाँतमा, अब यता खै जालीको कुरा गरिन्छ जस्तो लागेन।
यो मेयर पार्कको तार जाली पनि लाउनु पर्ने अवस्था देखिन्छ। मेयर साहब, यो के छ यो जाली? मेयर यो मेयर पार्कको
मैले भन्दैछु त, अब दाँतमा राम्रो आएन होइन,
जोखानाले नराम्रो भन्यो,
ऊ भयो नि त, 16मा जाली लाउँदा यस्तो भयो। अब सितिमिति त्यता हेरिँदैन होला,
16तिर फर्किने कुरो छैन भनेपछि के हो,
होइन गर्नुपर्छ, त्यतिकै भनेको मिलाएर गर्नुपर्छ,
मिलाएर गर्नुपर्छ। ठिकै छ।
मिलाएर गर्नुपर्छ सबै।
दर्शक मेयर हर्क साम्पाङले आफै पनि फिल्डमा आएर आज चाहिँ यो ग्याबेल वाल जाली कति लागेको थियो, हामीले कसरी लायौँ भन्ने बारेमा पनि फिल्डमै निरीक्षण गरेर सबैलाई चाहिँ
ठिकै तलको मेयर तार केयर तार सबै डाङडुङ उडाइदिनु। अनि हाम्रो क्षति कतिको हुन्थ्यो? 15 लाख, ए 15 करोडको।
मुनिको माटोहरू सबै यो एक जाली नागेर पनि माथि आएको रहेछ नि त पानी त, नि दोस्रो जालीमा नि दुई जाली
दुई जाली
दुई जाली तल त मुनि एक जाली छ नि त। हजुर,
यो फेरि यो गिटी बालुवा मात्रै छ, यो त हरर कुदिहाल्छ नि पानी।
ल प्रकाशजी, कतिवटा जाली लगाइयो, कुन प्रकारको लगाइयो?
ल सबै तपाईँले उहाँको
अब सोध्ने जतिको टेक्निकल क्वेरी चाहिँ इन्जिनियरबाट लिने है, हामी त भन्न जान्दैनौँ कतिपय कुरामा, अनि बिग्रिन्छ भरे फेरि। हजुर
हुन्छ हुन्छ, त्यहाँ गर्नु हुन्छ, सोधिसकेँ। सोधिसकेँ।
प्रश्न उठाइहाल्यो। माइकवाला बाहिर निक्लिन्छ, नन माइकवाला भित्र जाउँ। अलिकति अलिकति यो माइकवाला बाहिर सबैजना
अगाडि जानेहरू बसेर खिच्नु।
हुन्छ। यसको अलिकति हाम्रो देखिएको यो जाली चाहिँ त्यो माथिको तेर्सो लाइनदेखि स्टार्ट भएर यहाँ बिचमा यति ग्याप छ, फेरि कन्टिन्यू यहाँदेखि त्यो तलसम्म देखिएको 3 लेयर छ टोटल चाहिँ।
अलिक कडा स्वरमा भनिदिनु भयो भने सर।
1 1 1 मिटरको हाइट चाहिँ गरेर 3 मिटर हाइट र दुईवटा त अहिले प्रष्टै देखिरहेको छ भने एउटा चाहिँ जमिन मुनि छ र ब्याक साइडबाट हेर्दाखेरि अहिले पनि देखिन्छ त्यो तेस्रो जाली पनि। यसमा हाम्रो दुईवटा साइजको जाली युज भएको छ, दुई प्रकारको जाली। 3 1 1 जालीको सङ्ख्या चाहिँ हाम्रो 50 नम्बर छ, 50 थान चाहिँ 3 1 1 जाली छ र त्यसको रेट चाहिँ हाम्रो नगर दर रेटबाट स्वीकृत दर रेट, यो चाहिँ सुनसरी जिल्लाकै दर रेटलाई आधार मानेर नगरपालिकाले कायम गरेको हुन्छ। 3 1 1 50 थान जालीको एउटाको रेट चाहिँ 4170 रुपियाँ पर्छ एउटा जालीको र 50वटाको 2,08,500 रुपियाँ 3 1 1 जालीको यो भयो भने 2 1 1 जाली चाहिँ 126 थान छ र त्यसको चाहिँ एउटा 2 1 1 जालीको एउटाको प्राइस भनेको 2780 रुपियाँ पर्छ र 126 थान 2 1 1 जालीको टोटल पैसा 3,50,280 रुपियाँ गरेर हाम्रो 3 1 1 50 थान 2 1 1 126 थान गरेर टोटल जालीको सङ्ख्या 176 थान लागेको छ त्यहाँदेखि त्यहाँसम्म।
क्षेत्रीय प्रसारण बन्द गरौँ साथीहरू एकछिन। क्षेत्रीय
प्लस अब ढुङ्गा चाहिँ हाम्रो ट्र्याक्टरबाट करिब करिब हामी यहाँ यो साइडमा ढुङ्गा सकिएर 1 किलोमिटर माथिसम्म ट्रान्सपोर्टेसन गर्न पुगेको थियो र त्यो ट्र्याक्टरको रेन्ट चाहिँ 104 घनमिटर चाहिँ बाहिरको ट्र्याक्टरले बोकेको थियो ढुङ्गा र त्यसको रेट चाहिँ 1 घनमिटरको 592 रुपियाँ 82 पैसा छ गरेर ट्र्याक्टरको ट्रान्सपोर्टेसन चाहिँ 61,653 रुपियाँ 28 पैसा गरेर यो तिनवटाको भनेको यो मेटेरियल प्राइस जुन हामीले तिर्नुपर्ने पैसा भनौँ न, त्यसको तिनवटाको पैसा चाहिँ हाम्रो नेट पेएबल भनेको 7,41,000 छ।
पुलसम्म दाजु सुरु भइसक्यो त, खोलामा आउनु नि त, साइन गर्नुपर्छ अरे।
टोटल यो कामको मूल्याङ्कन गर्दा चाहिँ 17,40,294 रुपियाँ चाहिँ ढुङ्गाको पैसा बाहेक ढुङ्गाको पैसा हिसाब गरेको छैन यसमा। यो मेन पावरको कस्ट र मेटेरियलको कस्ट जोडेर चाहिँ 17,40,294 बराबरको चाहिँ हाम्रो काम देखिन्छ मेजरमेन्ट गरेर भोल्युमको आधारमा क्यालकुलेट गर्दाखेरि। र यसमा अब निर्माण सामग्रीको मात्रै पैसा 7,41,000 सामग्रीको मात्रै भयो र 9,98,760 रुपियाँ भनेको चान्चुन 10 लाख रुपियाँ चाहिँ मेन पावरको कस्ट जुन चाहिँ अब भुक्तानी नहुने पैसा, यो चाहिँ मेटेरियलको मात्रै पैसा दिँदा 7,41,000 चाहिँ
हो, श्रमदान गरे 7,41,000को भुक्तानी गर्नुपर्ने होइन त?
तिर्नुपर्ने पैसा रह्यो।
हो,
र यसमा कन्ट्रिब्युसन हेर्ने हो भने 57% चाहिँ जुन 9,98,000 मैले भनेको थिएँ, 57% चाहिँ तिर्नु नपर्ने पैसा भयो भने बाँकी मेटलको कस्ट 7,41,000 चाहिँ यो चाहिँ तिर्नुपर्ने पैसा भयो।
यो चाहिँ उपमहानगरबाट निकासा हुने खालको कुरा भयो।
हजुर, यो चाहिँ अब समिति मार्फत काम गर्दा चाहिँ अब उपमहानगरले समितिको खातामा भुक्तान गर्नुपर्ने रकम चाहिँ 7,41,000 जुन चाहिँ सामग्रीको मात्रै भनेर यति देखिन्छ।
हजुर सर, यो जम्मै लम्बाइमा कति मिटर बन्यो?
लम्बाइ भन्दा नि अब जालीको सङ्ख्याको बेसिसमा हुन्छ यसको हिसाब चाहिँ पर बक्समा टोटल अब 3 1 1 र 2 1 1 को गरेर 176 थान लागेको हाम्रो यहाँ।
जालीको सङ्ख्याले? ए 176 थान लाग्यो।
हजुर हजुर,
प्रकाश सर, जस्तो हामीले 15-20वटा जाली फिर्ता लग्यो नि, त्यो चाहिँ 176 भित्र हो कि त्यो फाल्टो?
त्यो अर्को परेन 200 थान मगाएको थियो, 200 थानमा अब 24 थान चाहिँ रिटर्न भएर गयो र बाँकी रह्यो 176 रह्यो।
ए
हो, अरू केही प्रश्नहरू छ भने सोध्नु है, प्राविधिक प्रश्न।
यसमा टेक्निकल कुराहरू केही भए सोध्न सक्नुहुनेछ।
सुन्नु न, त्यो लेबर कस्ट चाहिँ कति भन्नुभयो?
लेबर कस्ट मेन पावरको हाम्रो अब स्किल र अनस्किल भनेर यो नर्म्स हाम्रो स्ट्यान्डर्ड नर्म्स हुन्छ रेट एनालाइसिसको। अब यहाँ एक्चुअल साइटमा जति लाग्यो भने बढी नम्बर सङ्ख्या पनि हुनसक्छ होइन। यसमा हाम्रो यहाँ टोटल चाहिँ 9,98,000 बराबरको भ्यालुको चाहिँ काम गर्ने मान्छेको भ्यालुको कस्ट चाहिँ त्यति आएको छ। अब एक्चुअल सङ्ख्या चाहिँ हाम्रो नर्म्सभन्दा बेसी पनि लाग्न सक्छ, किनभने मेटेरियल 7,41,000 मेटेरियलको प्राइस।
त्यो मेटेरियल चाहिँ कतिको आएछ?
741 चाहिँ भुक्तानी गर्नु पर्यो क्या, त्यति।
हजुर हस्, धन्यवाद।
ल
16को उपभोक्ताहरू पनि आउनु, उहाँ 16को।
ल दर्शकबिन, अहिले चाहिँ उहाँहरू ऐतिहासिक फोटो भइरहेको छ। यहाँ चाहिँ मेयर यो 16 नम्बर वार्डमा मेयर लगायत जनप्रतिनिधिहरूको संयुक्त रूपमा यहाँ फोटो सेसन भइरहेको छ।
दोस्रो पटक भन्नुपर्छ। योभन्दा गएको केही दिन अगाडि भनेको बहुभाषिक पाठशालाकै पृष्ठभूमिमा रहेर यही त शिविर सैनिक स्कुल भाँचिएको थियो भने अहिले कम्पाउन्ड।
दर्शकबिन, यो जुन धरान 16को नौलो बस्तीमा जुन बनेको चाहिँ बहुभाषिक पाठशाला छ, यो पाठशालालाई जोगाउन र नौलो बस्तीलाई नै जोगाउनको लागि केही समय अगाडि यहाँ ग्याबी वाल उठाइएको थियो र मेयर हर्क साम्पाङ आफै र जनप्रतिनिधिहरू आएर प्रत्यक्ष रूपमा अनुगमन, यो ठाउँको अनुगमन निरीक्षण गरेर यसलाई काम चाहिँ भएको छ भन्ने कुरा चाहिँ भनिराख्नु भएको छ।
प्रष्टै भाषा, तर काम राम्रो छ, सन्तोषजनक छ, यति छ।
काम हेर्छ ल लागौँ।
यो चाहिँ नौलो अभ्यास पनि हो नि त अध्यक्षज्यू, नौलो अभ्यास पनि रह्यो। 18को गर्नुपर्नेमा आज 16मा।
के भयो अरे ग्रह शान्ति भयो। र दर्शकबिन, अहिले उहाँहरू चाहिँ यहाँ चाहिँ जनप्रतिनिधि सहितको जम्बो टोली यहाँ आएर 16मा प्रत्यक्ष रूपमा खोलामा आएर निरीक्षण गरिसक्नु भएको छ र काम भएको रहेछ भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। र पक्कै पनि काम भएको छ। केही अब मतभेद होला, केही विवाद होला, त्यसले गर्दाखेरि काम रोकिएको थियो। यो चाहिँ श्रमदान र डोर हाजिराको कुराले गर्दाखेरि यो विवाद भएको थियो र त्यसले गर्दा फाइल अड्किएको थियो र फाइल अड्किएको फाइललाई फुकुवा गर्नको लागि निकै रसाकसी पनि भएको थियो र हिजो मात्रै पनि निर्माण व्यवसायीहरूले चाहिँ मेयर हर्क साम्पाङलाई आएर ज्ञापन पत्र बुझाउनु भएको थियो। धरानमा निर्माण गरेका संरचनाहरू, धेरैवटा संरचनाहरू रोकिएको थियो र मेयर हर्क साम्पाङले यो नौलो बस्तीको यो ग्याबेल वालको पनि क्लियर भयो भने, यसको फाइल पनि अगाडि बढायो भने मात्रै अरू पनि बढ्छ भनेर चाहिँ उहाँले जुन किसिमले भनिराख्नु भएको थियो र त्यसैको लागि आज यो फाइल अगाडि बढाउनका लागि चाहिँ निरीक्षण गरेर यहाँको गाउँलेहरूको मुचुल्का उठाएर चाहिँ यति भएपछि अब भुक्तानीको प्रक्रियामा जान्छ। र आज नियम अनुसार चाहिँ आज अन्तिम दिन हो, असार 24 गतेका दिन अन्तिम दिन हो, चेक काट्ने दिन। त्यसले गर्दाखेरि पनि सबै ठेकेदारहरू पनि अड्किराख्नु भएको थियो। सबै ठेकेदारहरू पनि अब तनावमा हुनुहुन्थ्यो, बजेट रोकिन्छ कि बजेट फर्चेट हुँदैन कि भन्ने कुरामा एकदमै उहाँहरू त्रसित हुनुहुन्थ्यो र अब गाँठो फुकेको छ र फाइलहरू अगाडि बढ्छ भन्ने कुरामा सबै विश्वस्त हुनुहुन्छ।
लागेको थियो, त्यही आक्रोश पोखिदिएको मात्रै हो। र आज मेयर साहबले आज यसरी यो वडाध्यक्षज्यूहरूले यसरी समन्वय गरेर आज हामीलाई यो निकासा आज दिनुभएको छ, जुन निकासा चाहिँ हामी आज खुसी छौँ। आज हामी मेयर साहबको पनि उत्तिकै आज हामी वडावासीको तर्फबाट एउटा म त 5 नम्बर वडावासी पनि हुँ, र अब एज अ म कन्ट्र्याक्टर पनि हुँ र हजुरको यहीँको वासी भएकोले गर्दाखेरि हामी उहाँ पनि मेरो पनि नगर पिता हो र नगर पिताको हैसियतले सबै जनता उहाँले भने जस्तो सबै जनतालाई चाहिँ बराबरीको रूपमा हेरिदिनुपर्छ। अझ म त युवा व्यवसायी भर्खर जाग्दै गरेको युवा बेसी युवालाई चाहिँ एउटा प्रोत्साहनको रूपमा लगाएर जानुपर्छ। उहाँहरूले फर्स्ट टाइम हैसियत कसरी समन्वय गरेर भूमिका उहाँले बाँधिदिनुपर्छ, त्यसो तरिकाले गरिदिनु भयो भने भोलिको दिनमा हामी पनि उहाँहरूलाई उहाँहरूकै हो, हामी वडावासीहरू, म एउटा व्यवसायी भए पनि उहाँहरूको हरेक कामहरूमा प्रोत्साहन के के गर्नुपर्छ हामी त्यो तयार छौँ। हामी भन्दै आज विशेष गरी चाहिँ वडाध्यक्षज्यू विशेष हाम्रो यहाँ प्रवीण दाई अनि यहाँको नरेश शिवराम उहाँहरूले वडाध्यक्षज्यूहरूले चाहिँ आज यो भूमिका जुन आज यो भएको छ भुक्तानीको लागि आज उहाँहरूको विशेष पहल रह्यो। यो आज जनप्रतिनिधि एज अ उहाँहरूको त्यो भूमिकाले चाहिँ आज यो कम्तीमा 7,40,000 रहेछ हामीले बुझ्दै गर्दाखेरि। तर हामीले जुन मेयर साहबले जुन कुरा गर्दै गर्दाखेरि त्यो चाहिँ अब हामीलाई 7,40,000 चाहिँ भुक्तानी हुनुपर्छ अनि मात्रै भन्दै गर्दाखेरि त हामीबाट त हुने त केही होइन, तर हुनुपर्ने त उहाँहरू छ। अब त्यसले गर्दै गर्दाखेरि उहाँहरूले त्यो बार्गेनिङ गरे जस्तो चाहिँ अलिकति हामीलाई पनि त आक्रोश आयो। आज मिडियामा पुरै भाइरल बनाइयो, आज कसैले राम्रा पनि भनेन कसैले नराम्रा पनि भनेन, तर राम्रो भन्नेलाई पनि अब त्यसमा बुझेर भनिदिनु होला, नराम्रो भन्नेलाई पनि त्यसमा बुझेर भनिदिनु होला। तर म चाहिँ भाइरल भइसके हुन नचाहने हो मान्छे। त हामी चाहिँ पनि एउटा देशमै के गरी खाउँ भन्ने युवा पिँढी मान्छेले यसरी निरुत्साहित नगरिदिए राम्रो, भोलिको आगामी दिनहरूमा पनि नगरिदिए राम्रो। हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो चाहिँ नाम ध्रुव गिरी। हजुर,
हस्, धन्यवाद। तपाईँ कन्ट्र्याक्टर?
म हजुर गिरी एन्ड गिरी सन्स प्रालीको प्रोप्राइटर। हजुर।
ए हस् हस्, धन्यवाद।
विपद व्यवस्था समितिको बैठक बसी सम्पन्न भएको हो। नभएपछि हामीले बैठक बसेकै छ।
के गर्ने दाजु यो?
यसमा पनि भयो म्याडम। हजुर, यसमा
यो चाहिँ के? सही। भन्नु पऱ्यो नि त।
अनिवार्य पालना गर्ने, वडाभित्र सञ्चालित आयोजनाहरू उपभोक्ता समिति मार्फत गर्नुपर्दा उपभोक्ता समितिमा आयोजनाको लाभग्राहीलाई समावेश गरी समिति गठन गर्ने 1 नम्बर। अब 2 नम्बरमा माथिको उपस्थितिमा तपसिल बमोजिमको प्रतिबद्धता गरियो भनेर हामीले प्रतिबद्धताहरू गरेका छौँ। त्यसमा कमा धरान उपमहानगरपालिका वडा नम्बर 16 को बहुभाषिक पाठशाला पश्चिम सर्तु खोला ग्याबिल वाल लगाउने आयोजनामा प्रक्रियागत त्रुटि देखिएकाले नगर प्रमुख, उपप्रमुख, सम्पूर्ण वडाध्यक्षहरू र कार्यपालिका सदस्य समेतको उपस्थितिमा सर्वपक्षीय सहमतिमा आज मिति 2082 3 महिना 23 हिजोको कुरा थियो, 23 गते सोमबार दिउँसो 3 बजे सार्वजनिक परीक्षण गरी अनुगमन गरी नगरपालिकाबाट पत्रोच्चार गरेपछि वडा समितिको सिफारिसमा भुक्तानी दिने भन्ने थियो। यो कमा। खमा उपमहानगरपालिकाको महत्त्वपूर्ण विषयमा निर्णय गर्नुपर्दा प्रचलित ऐन कानुनको अधीनमा रही कार्यपालिका बैठकमा निर्णय गरी गर्ने भनेको छ। यो गमा प्रमुख प्रशासकीय अधिकृतलाई लेखिएको पत्र फिर्ता लिई सामाजिक सञ्जालबाट हटाउने र पत्र फिर्ता भएको कुरा सामाजिक सञ्जालबाट मार्फत जानकारी गराउने, साथै नगरपालिकाको आन्तरिक विषय जनप्रतिनिधि कर्मचारीको आत्मसम्मानमा चोट पुग्ने गरी कोही कसैले सामाजिक सञ्जालमा नराख्ने, नलेख्ने। अब घ नम्बरमा विपद व्यवस्थापन सम्बन्धमा कार्य गर्नुपर्दा तत्काल विपद व्यवस्थापन समितिको बैठक बसी वा बैठक बस्न सम्भव नभए समितिलाई जानकारी गराई एकीकृत रूपमा विपद व्यवस्थापनमा लाग्ने भनेर यति हाम्रो बुँदागत रूपमा निर्णय भएको छ। र आज हामीले एउटा मुचुल्का उठाएर यहाँको स्थानीयवासी र चाहिँ जनप्रतिनिधिहरूको पनि हस्ताक्षर गरिसकेका छौँ। यो म पढ्ने अनुमति चाहन्छु। लिखितम हामी सरजमिन मुचुल्कामा रहने मानिसहरू आगे धरान उपमहानगरपालिका वडा नम्बर 16 स्थित बहुभाषिक पाठशालाको संरक्षण सोको पश्चिमतर्फ उत्तर दक्षिणतर्फ भई बग्ने सर्दु खोला वर्षेनी पुर्याउने क्षतिलाई रोकथाम गर्न धरान उपमहानगरपालिकाले नगरस्तरीय योजना उपभोक्ता समिति मार्फत निर्माण भएको तारजाली निर्माण कार्य सम्पन्न भइसकेकोमा सोको लागत प्राविधिक बिल बमोजिम जम्मा रु 17,40,294.22 पैसा मध्ये श्रमदानबाट 9,98,760 16 र बाँकी तारजालीको मात्र भुक्तानी लगत इस्टिमेटमा सम्झौता भए बमोजिम धरान उपमहानगरपालिकाबाट उपभोक्ता समितिले पाउनुपर्ने 7,41,000 हामीले जाने बुझे देखेसम्म सही साँचो हो। उक्त रकम उपभोक्ता समितिलाई भुक्तानी दिएमा पछिसम्म फरक नपर्ने बेहोरा हामी तपसिलका उल्लेखित व्यक्तिहरूले धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरू, स्थानीयवासी, धरान 16 स्थित बहुभाषिक पाठशाला प्रत्यक्ष लाभान्वित व्यक्तिहरूको उपस्थित रोहरमा यो सरजमिन मुचुल्का लेखाई सही छाप गरी धरान उपमहानगरपालिकालाई बुझायौँ। यति छ सर।
ठिक छ, ल सबैले ताली बजाएर अनुमोदन गर्नु होला।
पत्र पनि
र नगरपालिकाको पत्र अध्यक्षज्यूलाई दिनु, अनि अध्यक्षज्यूले
यहाँ छ
तपाईँले पनि पत्र लेखिदिनु ए पठाइदिइहाल्नु।
म पठाइदिन्छु, दिन्छु, म पठाइदिन्छु।
हजुर।
ल उठेर दिँदा राम्रो हुन्छ होला, हामी पनि उठौँ। ल ल
ताली ल, हामीले पनि ठोकिदिएको सिंहदरबार।
ल ल ल ल धन्यवाद छ।
ल हुन्छ,
ल ल धन्यवाद सबैजनालाई। हामी यहाँ उपस्थित सम्पूर्ण प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू सबैजना, कार्यपालिका सदस्यज्यूहरू लगायत सम्पूर्ण स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो चाहिँ नि अहिले यो तारजालीको कुरामा अलिकति केही होइन समझदारी जस्तो थियो, त्यसलाई चाहिँ अब हामीले सकेका छौँ। जुन किसिमले अहिले भर्खर वाचन भएको छ, सबै कुरा भइसकेको छ। अब हामी भुक्तानी दिन आतुर छौँ। कार्यालयमा 100 भन्दा धेरै मान्छे भेला भइराखेको छ भन्ने जानकारी पाइरहेको छौँ र त्यसतर्फ जानु छ। र वडा पनि विभिन्न के अरे ऊ छ होला, काम छ, त्यसले गर्दाखेरि हामी सबै त्यसतर्फ जान्छौँ। र यो कहिलेकाहीँ अब लोकतान्त्रिक अभ्यास भन्नुपर्छ यसलाई, अन्यथा हामी मान्नु हुँदैन। र मैले के अरे हामीले त्यहाँ उसमा पनि गरेका छौँ। अब यो कुराहरूलाई चाहिँ अब यो कुरालाई जति पनि हुनुहुन्छ होइन, संसारभरि चाहिँ नि हामीलाई हेरिराख्नुहुने हाम्रा समर्थकहरू, हामीलाई मन नपराउनेहरू पनि हुनुहुन्छ होइन। अब यो विषयको यो जुहारी यो त्यो गर्न हामीले बन्द गरौँ, यो सबै कुरा समाधान भइसकेको छ। अब धरान उपमहानगरपालिका मिलेर बजेट बनाउने कुरामा तपाईँको चाहिँ नि केन्द्रित रहन्छौँ हामी। भरे भोलिदेखि नै हाम्रो चाहिँ नि अब सबै कुराहरू अलिक ढिलो भइराखेको छ, यस्तै यस्तै कारणहरू थिए यो छ। र एक आपसमा आक्षेपहरू पनि अब बन्द गरौँ हामीले। र त्यो कार्टुनहरू बनाउने होइन,
रमाइलो।
अनि त्योहरू पनि त्यो कार्टुनिस्टहरू त्यो एआई भन्छ कि अहिले त, त्यो भर्खर भर्खर सिक्दै गरेको हुन्छ कि हो, उनीहरूले प्र्याक्टिस गरेको होला क्या, अरू अरू विषयमा प्र्याक्टिस गर्नु होला, हाम्रो विषयमा प्र्याक्टिस नगर्नु होइन। त्यो कुराहरू पनि गरिराख्नु भएको छ होइन। त्यो कोही पनि यहाँ त्यस्तो छैन, हामी सबै सेवा गर्न आएको हो। तर त्यही हो, अलिकति कहिलेकाहीँ हुन्छ, त्यो जहाँ पनि हुन्छ, स्वाभाविक छ, त्यसमा त्यसलाई अन्यथा नमान्नु होला पनि भन्न चाहन्छु।
यता हाम्रो जनप्रतिनिधिहरू नजिक हेर्नु त,
र सबैजनालाई यो चाहिँ नि समस्या समाधानको लागि क्रिएटिभली रचनात्मक तरिकाले सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यपालिका सदस्यहरू हेर्नु।
नमस्कार छ, शुभ दिन सबैलाई।
ल।
अब चाहिँ
अब चाहिँ बजेट पास गरौँ होइन, अब पास होइन,
अब पास बजेट।
अब चाहिँ बजेट पास हुनेमा ढुक्क भइयो।
ल ल लाग्यो, ल।